गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा निर्वाचनबारे अन्तर्राष्ट्रिय निर्वाचन पर्यवेक्षण संस्था एसियन नेटवर्क फर फ्री इलेक्सनले गम्भीर प्रश्न उठाएको छ। भदौ 23 र 24 को जेनजी आन्दोलनपछि विघटित प्रतिनिधि सभाको निर्वाचन सोही आन्दोलनको बलमा परिवर्तनका एजेन्डासहित सम्पन्न भएको थियो। पुराना र सत्ताबाट विस्थापित भएका दलहरू निर्वाचनमा नजाने संशय र निर्वाचन शान्तिपूर्ण नहुने हो कि भन्ने त्रासका बीच उक्त निर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न भएको थियो। निर्वाचन सुरक्षामा प्रहरी, सशस्त्र प्रहरीका साथै नेपाली सेना समेत खटाइएको थियो भने मतपेटीका सुरक्षा र ओसार्ने जिम्मा सेनालाई दिइएको थियो। सेना खटाएर हुने निर्वाचन पूर्णतः लोकतान्त्रिक हुन नसक्ने भन्दै त्यसको स्वतन्त्रता र पारदर्शितामाथि त्यति बेला पनि प्रश्न उठेका थिए। पर्यवेक्षकका रूपमा निर्वाचनमा सहभागी भएको संस्था एसियन नेटवर्क फर फ्री इलेक्सन्सले बुधबार काठमाडौँमा एक कार्यक्रम गर्दै उक्त चुनावमा थुप्रै कमजोरी रहेको र सुरक्षाकर्मीको व्यवहार राम्रो नरहेको रिपोर्टिङ गरेको छ। मतदाता शिक्षा कमजोर रहेकोदेखि निर्वाचन पर्यवेक्षकले समेत स्वतन्त्रता पाउन नसकेको उसको आरोप रहेको छ। संस्थाकी मुख्य निर्वाचन विश्लेषक एनए रोना आन कार्तोसले उक्त निर्वाचनमा निर्वाचन आयोगको तयारी अपर्याप्त रहेको र सुरक्षाकर्मीको व्यवहारका कारण पर्यवेक्षक कार्य प्रभावित भएको बताएकी छिन्। उनका अनुसार निर्वाचन प्रक्रियामा समावेशिता र पारदर्शिता थिएन, बरु पहुँच र सहभागितामा बाधा सिर्जना भएको थियो। कार्तोसले मानव अधिकार तथा अपाङ्गता अधिकार सम्बन्धी संस्थासँग गरिएको छलफलमा निर्वाचन सामग्रीहरू सबै वर्गका मतदाता मैत्री नरहेको निष्कर्ष सुनाएकी छिन्। मतदानको दिन पर्यवेक्षकहरूले मतदान केन्द्रमा सहज पहुँच नपाएको विषय पनि सो संस्थाले उठाएको छ। कार्तोसका अनुसार कतिपय सुरक्षाकर्मीलाई निर्वाचन पर्यवेक्षकको अधिकार र भूमिकाबारे स्पष्ट जानकारी नहुँदा पर्यवेक्षकलाई केन्द्र प्रवेशमा रोक लगाइएको थियो। कतिपय स्थानमा प्रवेश पाए पनि पर्यवेक्षकलाई 10 मिनेटभन्दा बढी मतदान केन्द्रभित्र बस्न नदिएको र स्वतन्त्र रूपमा अवलोकन गर्न नपाउँदा निर्वाचनको निष्पक्ष अनुगमनमा असर पुगेको उनको भनाइ छ।
Education efforts were limited, but we do understand where the limitation is coming from. We have a limited time window, but again, it left much to be desired in how the voter education was conducted. We have human rights organizations and a disability organization here. And one of the findings as well was on the accessibility of the information materials. It stood out that the election information materials were not that accessible compared to previous elections. I know the Election Commission of Nepal has done a good job when it comes to accessibility and inclusion of the materials in previous elections. But in this election, based from our interviews, a lot of our stakeholders felt that accessibility, for example, the use of sign language interpreters, subtitles, it was not that focused on in this election. So that's a point for improvement in this election. On election day, we also noticed that some Nepali election police lack sufficient understanding of the purpose of election observers. And we personally felt this because some of our observers at the start of the election day were not allowed entry in the polling centers. And if they're allowed entry, they're allowed limited entry. Some of our observers were given a time limitation of 10 minutes to be just inside the polling station. And we would love to hear from the other domestic observer groups if they experience the same limitation when it comes to their observation on election day. So when that happened, of course, it resulted to limited movement on the part of our observers. And it also affected the methodology.
यसपटक पुराना दल र नयाँ शक्तिहरूबीच सम्भावित भिडन्त वा अशान्ति हुने डरले सरकारले निर्वाचन सुरक्षाको कमान्ड सेनालाई दिएको थियो। मतदान केन्द्रदेखि मतगणना स्थलसम्म मतपेटिका ओसार्ने संवेदनशील जिम्मेवारी पनि सेनालाई नै दिएको थियो। तर मतदान केन्द्रमा सुरक्षाकर्मीले पर्यवेक्षकहरूलाई सहज प्रवेश नदिनु र प्रवेश पाएकालाई पनि 10 मिनेटभन्दा बढी बस्न नदिएको भन्ने गुनासोले निर्वाचनको पारदर्शितामाथि शङ्का उब्जाएको छ। सुरक्षाका नाममा सूचना र पहुँचलाई नियन्त्रण गर्न खोजिएको थियो कि भन्ने गम्भीर प्रश्न समेत उब्जाएको छ।